नमस्कार, नेपाक्यान संवादमा यहाँलाई हार्दिक स्वागत छ। आजको संवादमा हामीले क्यानाडाको अन्टारियो प्रान्तको विशेष गरी ग्रेटर टोरन्टो एरिया अर्थात् जिटिए क्षेत्रमा ड्राइभिङ इन्स्ट्रक्टरको रूपमा काम गर्दै आउनुभएका कमल ज्ञवालीसँग कुराकानी गर्दैछौँ। ड्राइभिङ कतिको चुनौतीपूर्ण छ र यसबाट के कस्तो लाभहरू लिन सकिन्छ र के कसरी सहजै रूपमा हामी ड्राइभिङलाई अगाडि बढाउन सकिन्छ क्यानाडामा र यो कतिको अपरिहार्य छ भन्ने विषयमा आज हामीले कुराकानी गर्दैछौँ। यो कुराकानी हामीले थोरै अनौपचारिक रूपमा कुराकानी गर्दैछौँ। कमलजी, यहाँलाई हार्दिक स्वागत छ नेपाक्यानको यो संवादमा।
नमस्ते। नेपाक्यान यो संवाद हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म कमल ज्ञवालीको तर्फबाट र मलाई यहाँसम्म यहाँले बोलाइदिनु भयो, त्यो योग्य स्थान दिनुभयो नेपाक्यान परिवार र यहाँलाई धेरै धेरै धन्यवाद छ।
सुरुवातमा कस्तो लाग्यो भन्दाखेरि मलाई सोध्न मन लागिहाल्यो, तपाईँ धेरैजसो विदेश आइसकेपछि फरक फरक खालको पेसा व्यवसाय अपनाउने गर्नुहुन्छ।
हजुर।
तपाईँलाई चाहिँ कसरी यो ड्राइभिङ इन्स्ट्रक्टर बनौँ भन्ने लाग्यो र के कुराले उत्प्रेरित भन्नुभयो भन्ने कुरा यसो थोरै सेयर गरिदिनु न।
तपाईँले यो क्वेसन गरिरहँदाखेरि त्यो क्वेसनको लागि धेरै धेरै धन्यवाद। मलाई त्यो पुरानै दिनमा फर्काइदिनु भयो तपाईँले। यो गाडी सिक्ने क्रममा मैले आफै जति पीडाहरू भोगेँ, मेरो भोगाइलाई अरूले भोग्नु नपरोस् भनेर नै मैले यो फिल्डमा आएको हो। जस्तै मैले गाडी सिक्दाखेरि अब हाम्रो भाषागत कुरा हुन्छ, ठ्याक्कै नेपाली बोली नभइसके पछाडि भाषाले कतिपय कुराहरू उसले भन्न खोजेको कुरा आफूले बुझिँदैन। अब धेरैजसो यहाँ छिमेकी देशहरू पाकिस्तान, भारत र पाकिस्तानका इन्स्ट्रक्टरहरू धेरै हामीले भेट्यौँ, अरू पनि होला नि, तर हामीले त्यो सर्कलमा त्यो भेट्यौँ। जनतन मैले त सिकेँ गाली खाँदा खाँदै होइन। अनि त्यसपछि मेरो श्रीमतीलाई सिक्ने बेला आयो, त्यतिखेर उनले चाहिँ एकदमै कम्फर्टेबल फिल गरिनन्। त्यसपछि उनले त्यो एकदमै असहज भाषिक कुरा र अन्य कुराले गर्दाखेरि उनलाई जुन असहज भयो, त्यतिखेर मैले सोचेँ कि नेपाली इन्स्ट्रक्टरको एकदम जरुरी छ भनेर। अनि त्यसपछि मलाई ठ्याक्कै त्यसपछि के गर्ने, कहाँ जाने, कसरी ड्राइभिङ इन्स्ट्रक्टर बन्ने भन्ने चाहिँ मलाई त्यति आइडिया थिएन। जब श्रीमती 2016मा उनले सिक्दाखेरि यो दुःख पाइन्, उनले घर बाहिर आएर चाहिँ इन्स्ट्रक्टर बसिरहेछ, कम आउट भनेर म्यासेज लेखिरहेछ, तर पनि उनी जान नमान्ने त्यो किसिमको वातावरण हुँदाखेरि मैले उनलाई हेरेर र मैले पनि भोगेको पीडा अरू नेपालीहरूले भोग्न नपरोस् र अरू दिदीबहिनीहरूले पनि भोग्न नपरोस् भन्ने हिसाबले एक दिन म यहाँको ड्राइभिङ इन्स्ट्रक्टर बनेर नेपाली भाषामै नेपालीहरूलाई म आफ्नो सेवा सुविधा दिन्छु भन्ने जुन प्रण गरेको थिएँ मैले। र पछि परिस्थितिवश घुम्दै जाँदाखेरि आफ्नो एउटा सपना थियो, सोचेको पुरा हुन्छ भने जस्तै पछि हुन पाएँ, खुसी लाग्छ।
गजब, मलाई पनि एकदमै खुसी लाग्यो किनकि ड्राइभिङ भन्ने कुरा क्यानाडा आएपछि सुरुमै सिक्ने कुरा हो।
हजुर।
सुरु भनेको सुरुवातको चरणमा चाहिँ हामीलाई भाषाको रूपमा पनि समस्या परिरहेकै हुन्छ आउने बेलामा।
हजुर।
र एकदमै सही कुरा उठाइदिनु भयो। अनि त्यो लाग्यो र यो अनुमति भनौँ न, ड्राइभिङ इन्स्ट्रक्टर बन्ने प्रक्रिया चाहिँ के रहेछ र यो कसरी प्राप्त गर्नुभयो ठ्याक्कै सर्टमा भन्दाखेरि?
हजुर, मैले जसरी मैले ड्राइभिङ इन्स्ट्रक्टरको लाइसेन्स लिएँ, अहिले मैले सिकाउने कतिपय मान्छेहरूलाई पनि उनीहरूको ड्राइभिङ राम्रो देखेँ भने ल तपाईँ ड्राइभिङ इन्स्ट्रक्टर बन्नुहोस् है भनेर इन्करेज गर्छु क्या मैले। राम्रो ड्राइभर जो हुन्छ उनीहरू चाहिँ बन्न, उसले जसरी चलाउन सक्छ उसले पनि राम्रो सिकाउँछ कि भन्ने चाहिँ मलाई लाग्छ। र त्यसभन्दा पहिला यो ड्राइभिङ इन्स्ट्रक्टर बन्दाखेरि चाहिँ बन्ने प्रक्रियामा अब यहाँ विशेष गरी मैले अन्टारियोकै कुरा गर्दैछौँ हामी दुवैजनाले, र म ब्राम्पटनमा बस्ने भएको हुनाले यो जिटिए एरियामा तपाईँको सेन्टिनियल कलेजले पढाउँछ र ब्राम्पटनमै पनि एउटा प्राइभेट कलेज छ, उसले पनि पढाउँछ। त्यसका लागि पढ्न जानुभन्दा पहिला तपाईँ एलिजिबल हुनु पऱ्यो कि तपाईँ ड्राइभिङ इन्स्ट्रक्टर हुन सक्नुहुन्छ या सक्नुहुन्न। त्यसका लागि तपाईँले जी लिएको 3 वर्ष हुनुपर्छ। अनि फर्स्ट त्यसपछि तपाईँको 0 डिमेरिट पोइन्ट हुनु पऱ्यो, कोही पनि टिकट तपाईँले पुलिसको कुनै पनि टिकट नपाएको हुनु पऱ्यो र त्यसपछि तपाईँ कलेजमा जान सक्नुहुन्छ। कलेजमा पास गरिसके पछाडि तपाईँलाई ड्राइभिङ लाइसेन्स, ड्राइभिङ इन्स्ट्रक्टर बन्न पनि फेरि यहाँ ओन्टारियोमा ड्राइभ टेस्ट छ नि, त्यहाँ गएर तपाईँले फेरि जीवनको लिखित दिने, तपाईँको दुईचोटि मात्रै चान्स हुन्छ त्यसमा, र त्यसपछि तपाईँले फेरि रोड टेस्ट दिनु पऱ्यो।
रोड टेस्ट दिएर त्यसमा पनि तपाईँलाई दुईचोटि मात्रै चान्स हुन्छ। तपाईँ दुईचोटि फेल हुनुभयो भने लिखित र टेस्टमा पनि तपाईँ एक वर्षको लागि एलिजिबल हुनुहुन्न तपाईँ। त्यसले गर्दाखेरि यदि तपाईँ सबै कुरा प्रक्रिया सरसर्ती जान्छ भने तपाईँ चाहिँ ड्राइभिङ इन्स्ट्रक्टर हुन पाउनुहुन्छ। र अर्को कुरा, तपाईँको कुनै पनि कन्ट्रीको ब्याक होमको तपाईँको 2 वर्षभन्दा 3 वर्षभन्दा ड्राइभिङ एक्सपिरियन्स एड गर्नुभएको छ भने यहाँ आएर तपाईँले जी लिने बित्तिकै तपाईँ एलिजिबल हुनुहुन्छ। यदि तपाईँसँग जी लाइसेन्स होल्डर 3 वर्षभन्दा बढीको एक्सपिरियन्स त ब्याक होमको देखाउन सक्नुभयो भने त्यसपछि पनि तपाईँ हुन सक्नुहुन्छ। क्यानाडामै तपाईँले जी लिएको 3 वर्ष हुनुपर्छ भन्ने चाहिँ छैन। त्यसले गर्दाखेरि त्यो क्राइटेरिया पुरा गर्नुभयो भने तपाईँ बन्न सक्नुहुन्छ। त्यत्रो ठुलो चाहिँ केही पनि छैन।
रोचक लाग्यो। अब कोही प्रशिक्षक बन्न चाहनुहुन्छ, ड्राइभिङ इन्स्ट्रक्टर बन्न चाहनुहुन्छ भने यो प्रक्रिया सुनिहाल्नुभयो होला। अब थोरै तपाईँको अनुभवको कुरा गरौँ।
हजुर।
प्रशिक्षक बन्ने सपना थियो, अब के कारणले उत्प्रेरित भयो भने पनि भन्नुभयो।
हजुर। हजुर।
बनिसकेपछि तपाईँ पहिलोपटक यो प्रशिक्षण दिँदा भनौँ न, ड्राइभिङ इन्स्ट्रक्टरको रूपमा चाहिँ तपाईँले इन्स्ट्रक्सन दिँदाखेरि पहिलो कक्षा चाहिँ कस्तो लाग्यो तपाईँलाई?
हजुर। हजुर।
तपाईँ त्यसको अनुभव छोटकरीमा यसो भन्नु न, कस्तो कसरी सिकाउनु भयो अथवा के सोच्नु भएको थियो, कस्तो पाउनुभयो?
कोभिडको समयपछि पहिलो दिन चाहिँ त्यो खुलिरहेको थियो, मलाई याद छ 14 जुनमा खुलेको थियो कि हामीले गाडी सिकाउन पाउने भनेर, नभए रेस्ट्रिक्सन थियो नि त, सबै बन्द थियो है। त्यसपछि फर्स्ट डे गाडी अब सिकाउनभन्दा पहिल्यै मेरो के थियो भने, ए एउटा नेपाली कमल गेवाली भन्ने मान्छे ड्राइभिङ इन्स्ट्रक्टर भएर आएको रहेछ है भनेर बजारमा राम्रो हल्ला थियो। त्यसले गर्दा स्टुडेन्ट टन्नै हुनुहुन्थ्यो मसित। 14 जुनमा मैले तपाईँको गाडी सिकाउन जाँदाखेरि मसँग 8 जना स्टुडेन्ट अलरेडी हुनुहुन्थ्यो, इनरोल हुनुहुन्थ्यो।
पहिले इनरोल भइसक्यो,
अनि फर्स्ट डे म जुन गाडी सिकाउन गएँ, मलाई त्यो जब सिकाउँदै थिएँ मैले फर्स्टमा उहाँलाई गाडीमा बसाल्दाखेरि म एकदम कस्तो अनुभूति गरिरहेको थिएँ भने, मैले डिग्री पास गरेर कलेजमा पढाउन जाँदाखेरि फर्स्ट डे हुन्छ नि, जस्तै आफू एकदम घोटेर गइन्छ, पढेर गइन्छ, त्यति जाँदाखेरि चाहिँ ठ्याक्कै आफू केही नजाने जस्तो के, केही नजाने जस्तो तर जाने जस्तो त्यो प्रिटेन्ड गर्नुपर्ने के, त्यस्तो चाहिँ फिल भएको थियो मलाई है। अब यसपछि यो सिकाउँछु, यसपछि यो सिकाउँछु भनेर पहिल्यै म प्रिपेयर भएर गएको थिएँ नि त। अनि त्यसपछि कहिलेकाहीँ स्टेप बिर्सिँदाखेरि ए अँ यो बिर्सेँ है मैले, यो भन्न पर्ने भनेर चाहिँ एकदम नर्भस चाहिँ भएको थिएँ म।
अनि विद्यार्थी पनि कस्तो पर्यो त्यसले पनि प्रभाव पार्छ नि तपाईँलाई।
एकदम।
पहिलो पहिलो विद्यार्थी चाहिँ कस्तो पर्नु भएको थियो अनि उहाँले कतिको सहज लिनुभयो?
उहाँको कुरा गर्दाखेरि उहाँ thank God उहाँ चाहिँ महिला हुनुहुन्थ्यो है, अलिकति केही जानेको अन्त सिकेर आएको भए ए तपाईँले यहाँ चाहिँ यस्तो गर्नुभयो कि भनेर भन्नुहुन्थ्यो कि अब, तर महिला थियो, जिरोबाट स्टार्ट गराउनु पर्ने है। त्यसले गर्दाखेरि मैले पनि आफ्नो दक्षता आफ्नो क्षमता चाहिँ अब तपाईँलाई थाहा छ नि त, अब नयाँ शिक्षकले अलिक बढी राम्रो पढाउँछ भन्ने छ नि हामीलाई, किनकि पुरानाले त सरसर्ती जान्छ, पहिलाको त्यो करिकुलम अनुसार घोटाइदिन्छ पठाइदिन्छ होइन। तर नयाँ शिक्षकले के गर्छ भने आफूले सिकेको कुरा चाहिँ इम्प्लिमेन्ट गर्न खोज्छ क्या त्यो होइन, आफूले जाने जतिको कुरा उसलाई चाहिँ भनौँ भनौँ सिकाउँ सिकाउँ जस्तो लाग्छ। त्यो चाहिँ ममा भएको थियो। त्यसले गर्दाखेरि फर्स्टमा केही नर्भस आफै भए पनि मैले त्यो सबै कुराहरू सहजै लाग्दै गयो त्यसपछि।
सहजै लाग्दै गयो।
हजुर।
अब यो तपाईँको थोरै अनुभूतिको कुरा भयो। अब जो नयाँ विद्यार्थीहरू क्यानाडा आउनु भएको छ विद्यार्थीको रूपमा अथवा इमिग्रेन्टको रूपमा अथवा डिपेन्डेन्टको रूपमा जे जसरी आउनु भएको छ, अब उहाँहरूलाई यो लाइसेन्स लिने प्रक्रिया, अब गाडी सिक्ने प्रक्रिया, अब मोटरसाइकल कसैलाई चलाउन मन लाग्छ मोटरसाइकलको लाइसेन्स प्रक्रियादेखि सबै कुराहरूको बारेमा जानकारी पनि हुँदैन र अब कसरी गर्ने भन्ने पनि हुन्छ सुरुमा होइन।
हजुर। हजुर। हजुर।
अब सरसर्ती भन्दाखेरि छोटकरीमा यो प्रक्रिया चाहिँ कस्तो छ, कति समयमा उहाँहरूले लाइसेन्स आवेदन दिन सक्नुहुन्छ र कसरी लिन सक्नुहुन्छ?
मैले सरसर्ती छोटकरीमै भन्छु है यसलाई। प्रायः अहिले नेपालबाट आउनेहरू विद्यार्थीहरू अथवा अन्य पनि नेपालकै लाइसेन्स लिएर आउने गर्नुहुन्छ। त्यसले गर्दाखेरि नेपालको लाइसेन्स तपाईँसँग छ भने आउने बित्तिकै तपाईँले जीवान दिने, जीवान भनेको लिखित हो जुन नजिकको तपाईँको ड्राइभ टेस्ट सेन्टरमा गएर लिन सकिन्छ ओन्टारियोमा। त्यो चाहिँ तपाईँले नेपालबाट लाइसेन्स मात्रै एउटा त्यो बोकेर आएर हुँदैन, त्यसलाई चाहिँ भेरिफाई गरेर ल्याउनुपर्छ होइन।
एब्स्ट्र्याक्ट ल्याउनु पऱ्यो। त्यसपछि ल्याएर सबमिट गर्नुभयो भने तपाईँले तुरुन्तै टेस्टका लागि एलिजिबल हुनुहुन्छ। यदि तपाईँको ब्याक होमको छैन भने आएर तपाईँले 8 महिना G1 दिने, G1 दिएको 8 महिनामा चाहिँ तपाईँले टेस्ट दिनका लागि रेडी हुनुहुन्छ। G1 भनेको नलेज टेस्ट हो।
पास गरेपछि 8 महिना।
पास गरिसकेपछि 8 महिनामा तपाईँले यदि बिगिनर ड्राइभर एजुकेसन कोर्स तपाईँले गर्नुभयो भने तपाईँ चाहिँ 8 महिनामा एलिजिबल हुनुहुन्छ रोड टेस्ट दिनको लागि, G2 दिनको लागि। जी पनि होइन, तर ब्याक होममा तपाईँको मोर देन 1 इयरको एक्सपिरियन्स छ भने त्यसलाई कन्भर्ट गर्नुभयो भने तपाईँले तुरुन्तै जी दिन सक्नुहुन्छ। जी दिन सक्नु भएन भने G2 दिँदाखेरि पनि हुन्छ। त्यो प्रक्रिया हो। अनि अर्को
ठ्याक्कै यहाँनिर थोरै जोडिहाल्छु म।
हजुर
जस्तै G1 जुन लिखित परीक्षा भन्नुभयो नि, त्यो लिखित परीक्षा जुन परीक्षा छ नि, त्यसमा कस्तो खालको प्रश्नहरू सोध्ने गरिन्छ र के हो खास त जीवनमा कस्तो खालको उनीहरूले परीक्षा दिनुपर्छ?
हजुर, G1 भनेको ठ्याक्कै तपाईँको हामी अब नेपालमा हामी लिखित परीक्षा दिन्छौँ नि, ठ्याक्कै त्यही प्रकृतिका क्वेसनहरू आउँछन्। त्यसमा सङ्केतहरू हुन्छ बाटोमा, यो साइनले के सङ्केत गर्छ भन्ने, बाटोमा जुन पोस्टेड हुन्छ रोडमा हिँड्दै गर्दाखेरि एउटा त्यो सङ्केतको हुन्छ र अर्को नियमहरूको हुन्छ, रुल्सको हुन्छ होइन। सङ्केत त्यहाँ चिन्ह देखाउँछ र यसले के भनेको हो त भनेर त्यहाँ अप्सनहरू हुन्छ। त्यसमा तपाईँलाई राइट क्लिक गर्नुभयो भने तपाईँ पास हुन्छ, एउटा सङ्केतको हुन्छ। अर्को चाहिँ रुल्स, अब यो बत्ती बल्दाखेरि तपाईँले कतिखेर रोक्नुपर्छ, अथवा अन्टारियोमा तपाईँले ड्रिङ्क गरेर गाडी चलाउनुहुन्छ, चलाउँदाखेरि के हुन्छ, त्यसपछि तपाईँको रेड लाइट क्रस गर्दाखेरि, स्पिडिङ गर्दाखेरि के के हुन्छ भनेर एउटा रुल्सको हुन्छ। त्यो परीक्षा तपाईँले पास गर्नुभयो भने मात्रै तपाईँ अर्को G2 परीक्षा दिनको लागि, रोड टेस्ट दिनको लागि एलिजिबल हुनुहुन्छ।
भनेपछि त्यसमा तयारी नै गर्नुपर्ने रहेछ।
तयारी गर्नुपर्छ। यहाँ विभिन्न त्यसका लागि चाहिँ विभिन्न वेबसाइटहरू छन् यहाँ, तपाईँले फ्रीमा पनि गर्न सक्नुहुन्छ त्यो।
ए ओके।
जस्तै विभिन्न छन्, तपाईँको ड्राइभ टेस्टले नै तपाईँको रोड टेस्ट त्यो नियमहरू राखिराखेको छ, त्यसमा तपाईँ प्र्याक्टिस गरेर मजाले पढेर अनि बल्ल जानुभयो भने तपाईँ चाहिँ पास हुनुहुन्छ। त्यस्तो ठुलो कुरा केही पनि छैन त्यसमा।
फेरि फर्केर अघिको कुरामा आउँ। अब यहाँले त्यो लिखित पास गरिसकेपछि G2 दिन सकिन्छ भन्नुभयो होइन?
हजुर,
G2 भनेको अब गाडी चलाउन पाउने अनुमति होइन?
पाउने, हजुर, लाइसेन्स हो। हजुर
अब अनुभव भएकोले चाहिँ तत्काल दिन पायो, अनुभव नभएकोले 8 महिना कुरेपछि पायो।
हजुर हजुर।
अब त्यो G2 चाहिँ कस्तो खालको हो, त्यो चाहिँ कसरी दिने हो, त्यसमा के हुन्छ?
G2 भनेको G1 दिइसके पछाडि दिन पाउने एउटा स्टेप हो।
अँ
त्यो चाहिँ सिटी टेस्ट हुन्छ।
अँ
सिटी सहरमा भित्रभित्र मात्रै चलाउने सिटी टेस्ट हो।
अँ
र त्यो लिइसके पछाडि तपाईँले मिडनाइट टु 5 PM तपाईँले हाइवेमा एक्लै गएर चलाउन पाउनुहुन्न।
अँ
त्यो चाहिँ G2 भयो भने अर्को जी भनेको हाइवे टेस्ट हो। तपाईँले हाइवेमा गएर टेस्ट दिनुपर्छ, त्यो फुल लाइसेन्स हो। तपाईँले G1 दिएको 5 वर्षभित्र जी दिइसक्नुपर्छ। G2ले तपाईँको काम गर्दैन। G2 दिइसके पछाडि पनि फेरि तपाईँ जी लिनुभयो भने तपाईँ G2 दिएको एक वर्षभित्र तपाईँ एलिजिबल हुनुहुन्छ तपाईँ जी दिनलाई। यदि जी तपाईँले 5 वर्षभित्र दिनु भएन भने फेरि ब्याक टु तपाईँले G1 दिनुपर्छ क्या।
ओके।
त्यसले गर्दाखेरि जी भनेको फुल लाइसेन्स भयो, त्यसपछि केही गर्न पर्दैन। G2 भनेको सिटी टेस्ट दिने र तपाईँले चलाउन पाउने अनुमति हो।
अघि तपाईँले भन्नुभएको थियो नि, यो प्रशिक्षक बन्ने बेलामा चाहिँ दुईचोटि टेस्ट दिनुपर्छ, फेल भइयो भने एक वर्ष कुर्नुपर्छ भने जस्तै।
हजुर
अनि यसमा चाहिँ कतिचोटि फेल भयो भने के हुने भन्ने हुँदैन, त्यो टेस्टमा फेल भइयो भने के हुन्छ?
हो, कस्तो राम्रो क्वेसन गर्नुभयो तपाईँले। सबैको मनमा हुने कुरा हो कि मैले यो दिएपछि के होला भन्ने हुन्छ, फेल भएपछि आत्तिहाल्ने पनि हुन्छ नि। त्यसका लागि नआत्तिनुहोस्, अनलिमिटेड हुन्छ त्यसमा। तर तपाईँले एकचोटि फेल हुनुभयो भने 10 दिनसम्म कुर्नुपर्छ। त्यो सिक्ने टाइम 10 दिन हो। 10 दिनसम्म तपाईँले फेरि रोड टेस्ट बुक गर्न पाउनुहुन्न। नभए तपाईँले जतिसम्म त्यो तपाईँको पास हुनुहुन्छ तपाईँ, तर चाहिँ 10 दिनपछि चाहिँ फेरि दिन अनलिमिटेड टाइम हो तपाईँको।
ए, अनलिमिटेड एटेम्प्ट भइन्छ। तर अघि नेपालमा अथवा ब्याक होममा जुन एक्सपिरियन्स भएको मान्छेले तत्काल जी दिन पाउने हुन्छ नि, अनि उनीहरूको केसमा चाहिँ मैले सुनेको चाहिँ त्यो लिमिटेसन छ एटेम्प्टको भन्ने सुनेको, जस्तै सिधै जी दिँदाखेरि फेल भयो भने उसले फेरि दोहोऱ्याएर जी दिन पाउँदैन अनुभवको आधारमा दिएकोहरूले भन्ने सुनेको थिएँ।
हजुर हजुर हजुर। अब यहाँ के लाग्छ भने यहाँ हामी यहाँ बसेका मान्छेहरूलाई, यहाँ जसले नेपाल देखेको छैन यहाँकाहरूलाई त्यो लाइसेन्स देखाउँदा के हुन्छ भने उनीहरूले यहाँको जस्तै हाइवेमा नेपालमा चलाएको छन् भन्ने जस्तो हुन्छ नि त। अनि त्यो हिसाबले एलिजिबल बनाइदिएको हो। अब त्यो हाम्रो एक्सपिरियन्स देखाउँदाखेरि चाहिँ तपाईँले एकचोटि मात्रै हाइवे टेस्ट दिन पाउनुहुन्छ। तपाईँले भनेको 100% राइट कुरा हो, सही कुरा हो। एउटा मात्रै एटेम्प हो तपाईँको जीको लागि। यदि तपाईँ जीमा फेल हुनुभयो भने, हाइवे टेस्ट तपाईँले क्लियर गर्न सक्नु भएन भने फेरि तपाईँ फर्केर G2 दिनुपर्छ। हजुर, तुरुन्तै दिन पाइन्छ।
अनि त्यो पास भएपछि तुरुन्तै जी दिन पाइयो।
यदि तपाईँले G2 pass हुनुभयो भने फेरि चाहिँ एक वर्ष कुर्नु परेन, तपाईँले फेरि 10 दिनमै उत्तिखेरै तपाईँले बुक गरेर जी दिन सक्नुहुन्छ।
ओके, यो चाहिँ क्लियर भयो अब कतिचोटि दिन पाउने भन्ने कुरा चाहिँ।
हजुर
अब अर्को ठ्याक
अनि थोरै मैले तपाईँलाई रोकौँ, अघि क्वेसन गर्दै हुनुहुन्थ्यो त्यसको एन्सर दिन पाइनँ मैले। बाइकको लाइसेन्स पनि भन्दै हुनुहुन्थ्यो है, म त्यो जोड्न सकिनँ। अनि बाइकको लाइसेन्स ठ्याक्कै
सही कुरा गर्नुभयो, किनकि नेपालमा धेरै बाइक चलाइएको हुन्छ, यहाँ आउँदाखेरि बाइक चलाउन पाइन्छ कि भन्ने जस्तो लाग्छ कि गाडीको लाइसेन्स भएपछि त बाइक त यसै पाइन्छ होला जस्तो लाग्छ।
हजुर एक्ज्याक्टली आउने बित्तिकै यसै पाइन्छ भन्ने हुन्छ, तर त्यस्तो हुँदैन। आउने बित्तिकै हामीलाई के लाग्थ्यो भने बाइक हुइकाएर आएको नि त हामी, गर्मी सिजनमा यिनीहरूले बाइक चलाएको यहाँ गोरेहरूले अरू कसैले पनि बाइक चलाएको देख्दाखेरि एक दिन बाइकको लाइसेन्स त लिन्छु भन्ने सबैको मनमा हुन्छ जस्तो लाग्छ कि। मेरो स्टुडेन्टले पनि गाडी चलाउँदै गर्दा दाइ एक दिन बाइकको लाइसेन्स लिने भन्नुहुन्छ क्या। तपाईँको यहाँको गाडीको लाइसेन्स भएर यहाँ बाइक चलाउन पाइँदैन। M1, M2 र M भन्ने हुन्छ। सेम टु सेम अघि G1, G, G2 र जीको कुरा गरे जस्तै उसको पनि लिखित परीक्षा दिने। फर्स्ट GM, M1, M2 र एमको हुन्छ।
भनेको यो कनेक्टेड हुँदैन, यसको G1 pass गरेर त्यताको मान्यता हुँदैन।
हुँदैन हुँदैन। त्यसले गर्दाखेरि बाइकको लागि छुट्टै ट्रेनिङ लिएर तपाईँले छुट्टै टेस्ट दिएर मात्रै तपाईँले बाइकको लाइसेन्स लिन सक्नुहुन्छ। अनि तर त्यो हामीले जसरी सोच्छौँ नि आउने बित्तिकै घुर्र हुइगएको बाइक देखेपछि अँ ओके म पनि लाइसेन्स लिने हो, एक दिन बाइक चलाउने हो भन्ने थियो। बिस्तारै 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 त्यो सपना के हुँदो रहेछ भने आउने लाइसेन्स लिने, अब म गाडी नै हुर्काउनु पाए हुन्थ्यो भन्ने। अनि त्यसपछि रिस्क पनि बढी छ नि त बाइकमा यहाँ, त्यसले गर्दाखेरि आउने बित्तिकै झ्याप्पै त्यस्तो लाग्छ। त्यसपछि तर बिस्तारै बिस्तारै ममा त्यस्तो लागु चाहिँ भएन है, पहिला रहर लाग्थ्यो, पछि चाहिँ बिस्तारै बिस्तारै अहिले चाहिँ त्यस्तो छैन।
ठ्याक्कै सोध्न मन लाग्यो मलाई, अब क्युरियोसिटी भयो कि जस्तै गाडीको टेस्ट दिँदाखेरि तपाईँको इक्जामिनर गाडीको अर्को सिटमा बसेर तपाईँको ड्राइभिङ हेरिराखेको हुन्छ।
हजुर हजुर हजुर।
अब बाइकको टेस्ट दिने मान्छे चाहिँ के इक्जामिनर बाइकको पछाडिपट्टि बसेको हुन्छ कि कहाँ हुन्छ, कसरी टेस्ट लिन्छ?
त्यो चाहिँ सधैँ प्रायःसम्म टेस्ट सेन्टरहरूमा गइराख्ने भएको हुनाले म देखेको कुरा है। अब तिनीहरूलाई चाहिँ एउटा वायरलेस हेडफोन लगाएको हुन्छ उनीहरूले, बाइक चलाउनेहरूले, र टेस्ट लिने मान्छे पछाडि गाडीमा हुन्छ क्या। अनि गाडीबाट इन्स्ट्रक्सन दिन्छ, turn right, do this do that, turn right turn left होइन।
ए उसले चाहिँ गाडीबाट इन्स्ट्रक्सन दिने।
त्यसले गर्दाखेरि लेन चेन्ज यस्ता यस्ती पछाडि गाडीबाट उसले चाहिँ मोनिटरिङ गरिरहेको हुन्छ, उसले इन्स्ट्रक्सन दिइरहेको हुन्छ, अगाडि त्यही सुनेर त्यही मान्छेले त्यही अनुसार फलो गरिरहेको हुन्छ।
ठ्याक्कै अब ल बाइक छोडेर गाडीकै जाउँ, त्यो G2 टेस्टमा चाहिँ के के कुरा चाहिँ उनीहरूले खास मोनिटर गर्छ, चेक गर्ने जो इक्जामिनर हुन्छ नि उसले चाहिँ ठ्याक्क जाँच गर्ने कुरा चाहिँ के हो, के के कुरा चाहिँ ध्यान दिनु पर्दो रहेछ ड्राइभर हुँदाखेरि, के के कुरा चाहिँ खास चेक हुन्छ?
हजुर, हामीले ठ्याक्कै G2कै कुरा गरौँ है।
G2कै कुरा गरौँ, सुरुवात चाहिँ G2बाट गरौँ।
G2कै कुरा त हजुर सिटी टेस्ट हुन्छ।
सिटी टेस्ट भन्नुभयो नि यहाँले।
G2 भनेको सिटी टेस्ट हो। उनीहरूले चाहिँ G2 र जीमा केही भिन्नता चाहिँ हुन्छ होइन, तर G2 गर्दाखेरि धेरै कुरा कन्सिडर गर्छ। तपाईँले स्क्यानिङ अब्जर्भेसन कम गरे पनि तपाईँलाई पास गर्ने सम्भावना हुन्छ। तर G2को लागि उसले मेनली के गर्छ,
अझ सजिलो भाषामा भन्दैन नि त, स्क्यानिङ अब्जर्भेसन भनेर चाहिँ कस्तो के गर्ने?
ओके म त्यसमा आउँछु। G2 भनेको तपाईँको यदि तपाईँले राम्रोसँग गाडी सेफली चलाउन सक्नुहुन्छ भने लाइसेन्स पाउनुहुन्छ। तर जीमा तपाईँले आफू बचेर अरूलाई पनि बचाउन सक्ने तपाईँमा हुनुपर्छ जीका लागि। स्क्यानिङ अब्जर्भेसन भनेको तपाईँले दायाँ बायाँ हेर्ने, मेरो अगाडि के छ पछाडि के छ, अगाडिपट्टि कुन गाडी कता गइरहेछ भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ कन्सिडर गर्छ। तपाईँले राम्रोसँग अब्जर्भेसन गर्नु भएको छैन भने पनि मुन्टो हल्लाउने कुरा भयो होइन, रियर भ्यू मिररमा चिनअप गरेर हेर्ने कुराहरू भयो। अनि तपाईँले ब्याकिङ गर्दाखेरि पछाडि सोलर चेक गर्नु भएको छैन भने पनि केही कुराहरूमा चाहिँ कन्सिडर गर्छ। तर चाहिँ मेन कुरा हेर्ने भनेको तपाईँले राम्रोसँग पार्किङ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न फर्स्ट हेर्छ, गाडी घुमाउन सक्नुहुन्छ कि सक्नुहुन्न, तपाईँले राम्रोसँग टर्निङ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, अनि तपाईँले ट्राफिक नियमहरू तपाईँलाई थाहा छ कि छैन, लाइटहरूमा कसरी जाने, पेडेस्ट्रियनलाई जान दिने या नदिने, राइट अफ वे कसको हो, स्टप साइन के हो, यी सबै कुराहरू तपाईँले जान्नुभयो भने तपाईँलाई पर्फेक्ट खोज्दैन। तपाईँले स्पिडमा 50 स्पिड छ भने 50 नै पुऱ्याउनु पर्दैन। तपाईँले यदि फेल नै गर्ने हो भने यदि तपाईँको 39 भयो भने मात्रै फेल गर्ने हो क्या स्पिडमा, अनि उता चाहिँ 59 भयो भने मात्रै फेल गर्ने हो।
बढी चाहिँ बढी।
तर हामीले सिकाउँदा, मैले सिकाउँदा के गर्छु भने ल तपाईँको 50 स्पिड हो यहाँ, तपाईँले 45भन्दा तल र 55भन्दा माथि जानुभयो भने फेल गर्छ है भनेर म त्यो किसिमले उनीहरूलाई बाँध्ने कोसिस गर्छु। र एक्जाममा जाँदाखेरि पनि उता 59 र यता 41 भए पनि त मेरो स्टुडेन्ट त पास भयो नि होइन। लेन चेन्ज गर्दा यति यी कुराहरू केही समस्या आउँछ क्या, ध्यान दिँदैन, अब गाडीहरू पछाडि हेर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ G2मा धेरै कुराहरू कन्सिडर गर्छ। यदि तपाईँले गाडी सेफली लिएर जान सक्नुहुन्छ भने तपाईँ पास हुनुहुन्छ र पार्किङ गर्न सक्नुहुन्छ र नियम कानुन तपाईँलाई रुल्सहरू थाहा छ भने तपाईँलाई समस्या छैन।
अनि जीमा चाहिँ पनि चेक गर्ने कुरा तिनी नै हुन्, उनीहरूले हेर्ने कुरा चाहिँ एक्जामिनरले
बढी जीमा चाहिँ हेर्ने कुरा, जी फुल लाइसेन्समा हेर्ने कुरा हाइवे टेस्ट हुन्छ तपाईँको। तपाईँले कसरी स्पिड, हजुर, हाइवेमा तपाईँले कसरी मर्ज गर्दै हुनुहुन्छ होइन, एउटा लेनबाट जानुभएको छ र अर्को लेनमा तपाईँले कसरी गाडीलाई मिसाउँदै हुनुहुन्छ, तपाईँको स्पिडिङ के छ र पछाडि जुन आउँदै गरेको गाडीको तपाईँले अब्जर्भेसन राम्रोसँग गर्नुभएको छ कि छैन, त्यसको स्पिड र आफ्नो स्पिडलाई मेन्टेन गर्नुभएको छ कि छैन, फर्स्टमा त्यो हेर्छ।
भनेको स्पिडको हिसाबमा चाहिँ।
त्यसपछि तपाईँको अघि भने जस्तै तपाईँ बस्ने र अरूलाई पनि बचाउन सक्ने तपाईँको क्षमता छ कि छैन, अरू गाडीहरूलाई अरू भेहिकलहरूलाई तपाईँले कतिको प्रायोरिटी दिइराख्नु भएको छ। आफूले अगाडि मात्रै हेरेर भएन, चिन अफ एभ्री 5 सेकेन्ड्समा तपाईँले चिन अफ गरेर रियर भ्यू मिरर हेर्नु पऱ्यो, साइड मिररहरू हेर्नु पऱ्यो। त्यसपछि जब मर्ज गरिसके पछाडि तपाईँले फेरि तपाईँलाई लेन स्विच गराउँछ कि आफ्नो स्पिडलाई तपाईँले कन्सटेन्ट गराएर मर्ज गरेर फेरि तपाईँले ब्याक टु आफ्नो लेनमा कतिको कन्ट्रोल ल्याउन सक्नुहुन्छ, पछाडिको गाडीलाई तपाईँले हेर्नुहुन्छ या हेर्नुहुन्न भन्ने कुराहरू र हाइवेबाट कसरी निक्लनुहुन्छ भन्ने कुराहरू मेन मेन कुरा चाहिँ जीमा यसरी हेर्छ। मर्ज गर्नुहुन्छ, लेन कसरी चेन्ज गर्नुहुन्छ, अर्काको गाडी तपाईँले दुर्घटना गराउने गरी गर्नुहुन्छ कि सेफली गर्नुहुन्छ र हाइवेबाट कसरी निकाल्नुहुन्छ भन्ने कुरा चाहिँ अहिलेको केसमा चाहिँ ओन्टारियोमा यो कुराहरूमा बढी प्रायोरिटी दिएर चेक गरिरहेको हुन्छ।
जस्तै अघि यहाँले भने जस्तै अब त लिखित परीक्षामा 20वटा रुलका 20वटा सङ्केतका क्वेसनमा चाहिँ 16वटा मिलाउनु पर्ने पास हुनलाई भनिएको छ।
16वटा मिलायो भने पास हुन्छ। हजुर,
त्यस्तै अब यो ड्राइभिङमा चाहिँ त्यस्तो कुनै पोइन्ट्सहरू चेक गर्ने, यति नम्बर ल्यायो भने पास हुने भनेर चाहिँ यो रोडमा ड्राइभिङ गर्दाखेरि चाहिँ हुँदैन।
हुन्छ, ठ्याक्कै त्यही हुन्छ। तपाईँ टेस्ट दिनको लागि बस्दाखेरि चाहिँ तपाईँ 100 नम्बर लिएर बसिराख्नु भएको हुन्छ,
त्यो 100 नम्बर कसरी छुट्याउँछ?
अनि एक्जामिनर आउँछ, तपाईँले त्यहाँबाट निक्लिँदैबाट तपाईँको सुरु हुन्छ क्या, तपाईँको पास तपाईँको नम्बर काट्नलाई। जस्तै तपाईँ गाडी निकाल्दाखेरि जब ड्राइभमा हाल्नुहुन्छ तपाईँले लेफ्ट राइट लेफ्ट हेरेर हिँड्नुहुन्छ कि हिँड्नुहुन्न, तपाईँले सिग्नल दिनुहुन्छ कि दिनुहुन्न, अनि कताबाट भेहिकल आइरहेछ उसलाई राइट वे दिनुपर्ने हो दिनुहुन्छ कि दिनुहुन्न, त्यहाँबाट सुरु हुन्छ तपाईँको, त्यहाँबाट नम्बर काट्न सुरु गर्छ तपाईँले। यदि तपाईँले प्रोपरली गर्नुभयो भने तपाईँ 100मा 100 आउनुभयो, सबै कुरा गर्नुभयो भने चाहिँ पास हुनुभयो। तर त्यसमा चाहिँ 70भन्दा तल ल्याउनु भयो भने तपाईँ फेल हुनुभयो होइन। जस्तै त्यसमा के कुराहरू हेर्छ भने त्यही स्क्यानिङ अब्जर्भेसन गरेछ कि छैन, तर तपाईँको सानो माइनर मिस्टेक भन्छ क्या, 70भन्दा कम लिएर आउनुभयो भने यो माइनर मिस्टेकमा पनि तपाईँ फेल हुनुभयो। तर मेजर मिस्टेक तपाईँले केही गल्ती गर्नु भएन, अरू सबै कुरा राम्रो गर्नुभयो, तर चाहिँ बाटोमा रोक्न पर्ने पेडेस्ट्रियनलाई, बाटोमा हिँड्ने मान्छेलाई ऊ आउँदैछ, तपाईँ गाडी लैजाँदै हुनुहुन्छ, तपाईँ फेल हुनुभयो, एउटा मात्रै गल्ती,
एउटा मात्रै गल्ती हो, तर पोइन्ट चाहिँ तपाईँको धेरै काटियो, फेल भइयो मेजर।
एउटा त्यो मेजर मिस्टेकमा गर्ने हो कि जब अनि बाटोमा जाँदाखेरि स्पिडिङ गर्नुभयो, जति राम्रो चलाउनुहोस् एउटा स्पिडिङले तपाईँले जानुभयो, अनि टु स्लो, तपाईँले टु स्लो गर्नुभयो भने पनि गयो।
ओके।
अनि राइट अफ वे, कुन भेहिकलको राइट अफ वे हो, यदि तपाईँको जस्तै अलवेज स्टप छ, अलवेज स्टपमा तपाईँले अरूले रोकिरहेछन्, आफ्नो जानु पालोमा आफू जानु भएन, आफ्नो सेल्फ राइट अफ वे तपाईँले युज गर्नु भएन भने पनि तपाईँ फेल। र अरू जाने बेलामा आफू जानुभयो भने पनि अलवेज चारैतिर स्टप हुन्छ, स्टप साइन हुन्छ, जो पहिला आउँछ त्यो पहिला जान्छ नि त। आफ्नो युज नगरे पनि फेल र अरूलाई राइट अफ वे नदिए पनि फेल। यस्ता यस्ता कुराहरू चाहिँ जस्तै रेड लाइटमा क्रस गर्नु, तपाईँले एम्बर लाइटमा रोक्न नसक्नु, कन्ट्रोल गर्न नसक्नु, यी कुराहरू चाहिँ तपाईँको जस्तै त्यसमा थोरै नम्बर काट्ने भनेको के हुन्छ भने जस्तै तपाईँले राइट टर्न गर्दै हुनुहुन्छ, थोरै वाइड जानुभयो भने तपाईँको 2 नम्बर काट्छ, अलि धेरै वाइड टर्न जानुभयो भने तपाईँको 4 नम्बर काटिदिन्छ। अझै त्यसमा पनि अर्को गाडीलाई छुने गरी जानुभयो भने तपाईँको मेजर मिस्टेक भयो कि जस्तै त्यसमा जुन कारणले तपाईँको गाडी ठोक्किने सम्भावना हुन्छ त्यसलाई चाहिँ मेजर मिस्टेक भन्यो क्या हो।
ओके,
त्यस्तो अवस्थामा तपाईँ फेलै हुनुभयो, तर जोखिम अनुसार अब सामान्य जोखिम छ, थोरै वाइट टर्न गर्नुहुन्छ, त्यही नम्बर भए दायाँ बायाँ हेर्नु भएन तपाईँले, यो भनेको सामान्य मिस्टेकहरू भए, त्यसले गर्दा यिनी नम्बरहरू काट्दै काट्दै अगाडि जान्छ क्या तपाईँको।
जोखिम अनुसार नम्बर छुट्याउँछ। अब सामान्यतया आइसकेपछि ड्राइभिङ सिक्नुपर्ने आवश्यकता त सबैको हुन्छ, तर आउँदा बित्तिकै क्यानाडा आउँदा बित्तिकै उनीहरूसँग धेरै हातमा पैसा पनि हुँदैन, खर्च गर्ने आफूसँग क्षमता पनि रहिरहेको हुँदैन।
हजुर हजुर
अब यो लाइसेन्स लिने प्रक्रियामा चाहिँ कतिको खर्च लाग्दो रहेछ, कतिको चाहिँ यो खर्चिलो छ?
हजुर
अब इन्स्ट्रक्टरले लिने पैसा, इक्जामिनरले भनेको इक्जाम सेन्टरमा बुझाउने पैसा, यी सबै कुरामा चाहिँ कस्तो खालको छ थोरै भनिदिनु न।
हजुर, तपाईँको सबैभन्दा मेन कुरा पैसाको पनि हुन्छ, आउने बित्तिकै पैसा हुँदैन। तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। यसका लागि चाहिँ ड्राइभ टेस्टमा तपाईँले सबभन्दा पहिला आउने बित्तिकै चाहिँ 115-17 कति डलर तिर्नुपर्छ। त्यसपछि तपाईँले G2को लागि रोड टेस्ट बुक गरेको चाहिँ पैसा दिनु पर्दैन, त्यसमै हुन्छ। त्यताको पार्ट सकियो, G1 दिँदाखेरि नै दिनुहुन्छ।
ए, जीवन दिँदाखेरि नै तिरियो।
G2को कुरा गर्दैछौँ हामी। र अब त्यसपछि बाँकी रह्यो तपाईँको सिक्ने कुरा। अहिले चाहिँ
अनि फेल भएर दोहोऱ्याएर दिँदाखेरि पनि पैसा तिर्नु पर्दैन?
पैसा तिर्नुपर्छ, त्यसका लागि $53 तिर्नुपर्छ।
ए ओके।
त्यसको लागि खासै महँगो छैन। तर चाहिँ रोड टेस्टमा लैजाने इन्स्ट्रक्टरहरू जस्तै हामी जस्ता गाडी सिकाउनेहरू र तपाईँको एकचोटि फेल हुँदाखेरि चाहिँ धेरै घाटा चाहिँ पर्छ। फेरि गएर फेरि तपाईँले सिक्नु पर्यो, अनि तपाईँको रोड टेस्टमा गएको चाहिँ पैसा तिर्नु पर्यो होइन। अनि चाहिँ म सिलसिलेवार रूपमा त्यसको लागि थोरै भन्छु। यदि तपाईँसँग जागिर छैन भने चाहिँ आउने बित्तिकै गाडी नसिक्नुहोस् भन्छु मैले होइन। किनभने लिखित चाहिँ लिएर देख्नु त्यो राख्नुहोस्, गाडी चाहिँ नसिक्नुहोस् होइन।
लिखित चाहिँ दिएर राख्नुहोस्, तर अरू चाहिँ तयारी बिस्तारै गर्नुहोस्।
किनभने अब मिनिमम पनि अहिले 35देखि 45 डलरसम्म पर लेसन चार्ज गर्ने गर्छन् मान्छेहरू है। अनि
कति जति लेसन चाहियो एउटा पास हुनको लागि?
एउटा पास हुनको लागि मिनिमम 10 लेसन चाहियो। अनि त्यसपछि तपाईँको रोड टेस्ट हुन्छ। जस्तै तपाईँले ब्राम्पटन मिसिसागा यहीँ बस्ने यहीँ सिकाउने मान्छे त तपाईँ यहीँ हुनुहुन्छ भने $200को वरिपरिमा चार्ज गर्ने गर्छन् मान्छेहरू। अनि त्यसपछि ब्राम्पटन मिसिसागा छोडेर अन्त जाने हो भने 100 बढी 150 बढीसम्म चार्ज गर्ने गर्छन्, मान्छे हेरेर हुन्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँले के गर्नु भने आफूसँग थोरै ब्याकअप पैसा छ भने त्यसपछि मेन्टल्ली प्रिपेयर भएपछि ल म यतिसम्म, जस्तै तपाईँसँग $700 भयो भने ओके म गाडी सिक्न सक्छु, अथवा $1000 तपाईँकोसँग ब्याकअप छ भने तपाईँले अब चाहिँ म गाडी सिक्छु भनेर त्यसरी सोच्नु भयो भने सजिलो हुन्छ।
अब सिकिसकियो, पास पनि भयो भने पास भइसकेपछि ठ्याक्कै गाडी लिएर सडकमा जान सक्ने कन्फिडेन्स आउँछ मान्छेहरूमा, कस्तो हुँदो रहेछ त्यो चाहिँ तपाईँको अनुभवले के भन्छ? जस्तै पास त भइयो, तर अब गाडी लिएर सडकमा ठ्याक्कै चलाउन चाहिँ कतिको कन्फिडेन्स आउँछ?
हजुर, यसमा के हुँदो रहेछ भने भर्खरै डिग्री पास गरेर पढाउन गएको मान्छे, अघि पनि कुरा मैले सुरुमा पनि भनेको थिएँ, त्यो गर्दाखेरि के भन्छ एकदम पढेर गइन्छ नि, अनि त्यतिखेर झन् सिकिन्छ क्या। सिक्ने भनेकै त्यतिखेर हो। तपाईँ मसँग बस्दाखेरि मैले गाडी सिकाउँदै गर्दाखेरि तपाईँसँग साइडमा मान्छे हुन्छ, तपाईँलाई सिकाइरहेको हुन्छ, अनि एक्जाम दिन जानुहुन्छ त्यतिखेर पनि तपाईँको साइडमा मान्छे हुन्छ, केही भयो भने त उसले बचाउँछ, तपाईँले एक किसिमको त्यो आधार हुन्थ्यो तपाईँलाई। अब जब गाडी लिएर तपाईँ बाटोमा जाँदै हुनुहुन्छ तपाईँ त एक्लै हुनुहुन्छ, असली एकदमै जेन्युन सिकाइ भनेको त्यतिखेर हो कि तपाईँको साइडमा मान्छे पनि हुँदैन, जे गर्नु पऱ्यो आफै हो नि। अनि त्यसले गर्दाखेरि चाहिँ गाडी चलाउन हिम्मत त गर्छन् मान्छेले, तर चाहिँ सिकाइ त्यो चाहिँ तपाईँको त्यतिखेर चाहिँ एकदमै डर लाग्दो, हताश हुने, त्यो चाहिँ केही समय लाग्छ।
भनेपछि केही समय लाग्दो रहेछ त्यो चाहिँ आत्मविश्वास बढाउनु।
त्यो एक दुई दिन मात्रै हो, एक दुई दिन मात्रै हो। जब एक्लै लिएर हिँड्ने एकछिन आँट गरिन्छ त्यसपछि चाहिँ उनीहरू पर्फेक्ट नै हुन्छन्। हजुर
चलाउने हिसाबमा चाहिँ अब नेपालमा चलाउने र यहाँ चलाउँदाखेरि नियमहरूदेखि लिएर बाटोदेखि लिएर सबै फरक हुन्छ।
हजुर,
अब नेपालको अनुभव भएका मान्छेहरूलाई चाहिँ यहाँ चलाउन सहज हुन्छ अथवा गाह्रो हुन्छ, त्यसले चाहिँ कतिको सहयोग गर्दो रहेछ?
नेपालमा चलाएर आएको मान्छेले ठ्याक्कै चाहिँ उत्तिखेर गाडी नसिकिकन परीक्षा पास गरेर उनीहरूले चाहिँ लाइसेन्स लिन सक्दैनन् होइन। तर त्यसका लागि के गर्नु पऱ्यो भने सिक्नु पऱ्यो। सिक्दै गर्दाखेरि मैले सिकाउने क्रममा मेरो एक्सपिरियन्स अनुसार के छ भने नेपालमा चलाएर आएको मान्छेहरूको केही रफ ड्राइभिङ हुन्छ है, जस्तै तपाईँको स्टेरिङ अन्नेसेसरी मुभ गर्ने, ब्रेक र एक्सिलेटरको चाहिँ कम्बिनेसन मिलाउन नसक्ने, झ्याकझुक छिटै अब हुन्छ नि। नेपालको बानी कस्तो भने नेपालीको, जस्तै मेरै कुरा गर्दाखेरि पनि चिच्याएर बाटो र दौडेर छिटो टाइपको हुन्छ नि नेपालमा, तपाईँलाई थाहा छ नि, जस्तै उछिनेर जाम भन्ने हुन्छ नि, त्यो टाइपको हुन्छ क्या।
हो।
जस्तै एम्बर बोलिरहेको छ, मैले रोक्नु पर्ने हुन्छ नि, हतार केही पनि छैन, तर ए एम्बर छ कटाइदिउँ न त, ए रेड लाइट हुन थाल्यो दौडिहालौँ न त, हाम्रो त्यो सोच हुन्छ क्या हाम्रो। अनि चोक आफ्नै मात्रै हेर्ने, अनि त्यो हुन्छ आफैलाई रस जतिखेर पनि क्या।
अरूको हेर्ने कुरा छैन, आफ्नो मात्रै हेर्ने।
तपाईँ नेपालमा कहीँ जानुहुन्छ मेरो काम छिटो गरिदिनु छिटो गरिदिनु, मलाई हतार छ कि मलाई हतार छ कि, त गर्नुपर्ने केही छैन क्या, त्यसैको लागि गएछ, 2-3 घन्टा चुट्टाएरै गइन्छ नि त। त्यसले गर्दा त्यो बानी चाहिँ त्यो ड्राइभिङमा पनि ठ्याक्कै यहाँ हुन्छ क्या। अनि त्यसले गर्दा चोकहरूमा चाहिँ तपाईँको हतारी नै हुन्छ।
हतारी नै छिटो गर्ने हुँदाखेरि दुर्घटना हुने भयो।
अब जस्तै वान लेनमा पनि ओभरट्याक गर्नु खोज्ने, अनि चाहिँ अन्नेसेसरी स्टेरिङ पठाइदिने, अनि पेडेस्ट्रियनलाई मेन कुरा अरू भेहिकललाई र पेडेस्ट्रियनलाई रेस्पेक्ट नगर्ने चाहिँ त्यो चाहिँ हुन्छ। त्यसलाई चाहिँ बिस्तारै बिस्तारै सिकाउँदै जाँदाखेरि गराउन सकिन्छ। जे होस् मेरो अनुभवमा चाहिँ यहाँ नेपाल सिकेर आएको मान्छे नेपाल गाडी चलाएको भन्दा यहाँको कोरा कागज नयाँ विद्यार्थीलाई सिकाउँदाखेरि चाहिँ मैले चाहिँ आफूले सोचे जस्तो ड्राइभर बनाउन सक्छु भन्ने चाहिँ अझै पनि मलाई त्यो आत्मविश्वास छ।
परीक्षा पास गर्न पनि सहज हुन्छ होला।
हजुर, परीक्षा पास गर्न पनि यहाँबाट सिकेको वयस्क मान्छेले धेरै राम्रो गर्छ भने नेपालबाट आएकोलाई अब एउटा के हुन्छ भने अहम हुन्छ कि मैले नेपाल जस्तै मैले जानेको छु, मैले के सिक्ने हो र, जब गाडी त हो नि उडाइदिन्छु नि है भन्ने जस्तो हुन्छ क्या।
जानेको छु मैले।
तर यहाँको नियमअनुसार त्यो बाँधिनुपर्छ क्या। यहाँ ट्राफिक लाइटले बाँधेको छ, तपाईँको पेडेस्ट्रियनले बाँधेको छ, राइट अफ वे लेनले बाँधेको छ, अनि चाहिँ स्टप साइनले बाँधेको छ होइन, अनि बाँधेको छ।
लेनले बाँधेको छ, अनि अघि हामीले भन्नुभयो स्क्यानिङ र अब्जर्भेसनले बाँधेको छ।
ती कुराहरू त्यो नियममा बाँधिनलाई हामी छाडा साँडे जस्तो मान्छे त्यहाँ नियममा बाँधिन केही समय लाग्ने हुन्छ कि हामीलाई, त्यही भएर।
अब यो चाहिँ सरसर्ती तपाईँको लाइसेन्सको प्रक्रिया र नयाँ सिक्ने मान्छेलाई भयो। अब सिकिसकेको गाडी नै चलाउने मान्छेलाई पनि सडक सुरक्षा, दुर्घटनाबाट हुनुपर्ने सुरक्षा, सडक नियमको बारेमा चाहिँ थोरै त्यस विषयमा कुराकानी गरौँ होइन।
हजुर
अब चलाइरहेको मान्छे भनौँ न, गाडी चलाउने मान्छेले खासमा मुख्य रूपमा यो दुर्घटनाबाट बच्न भनौँ न, आफूले दुर्घटना गराउनबाट बच्न, अब अरूले गर्ने कुरासँग त आफूले नियन्त्रण गर्न सकिएन।
हजुर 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 हजुर
के के कुरा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने रहेछ सुरक्षाको हिसाबमा चाहिँ?
हजुर।
तपाईँले के चाहिँ कुरामा एकदमै ध्यान दिएर गाडी चलाउनु भनेर सुझाव दिनुहुन्छ गाडी चलाउने मान्छेलाई?
मेरो अनुभवमा चाहिँ यो दुर्घटना गराउने केसमा चाहिँ नयाँ ड्राइभरले गराउँदैन है। जब तपाईँको गाडी हात सेट हुन्छ नि, तपाईँले मोबाइल चलाउन सुरु गर्नुहुन्छ, स्पिडिङ गर्न सुरु गर्नुहुन्छ, ए मैले यसलाई चाहिँ टपेर जान सक्छु भन्नुहुन्छ, अथवा स्टप साइनमा तपाईँ टेर्नुहुन्न, ए नरोके पनि केही हुन्न नि त जब जानुहुन्छ, हिल साइनमा तपाईँले राइट अफ वे दिनुहुन्न, अनि त्यसपछि दुर्घटनाका कारणहरू हुन् के यिनीहरू।
ओभरटेक गर्नु।
अनि चाहिँ यसबाट बच्नको लागि अनि रेड लाइटमा तपाईँले ए के भएर म जान्छु नि त, ए म सक्छु कटाउन सक्छु अनि हुन्छ। जस्तै तपाईँ स्ट्रेट तपाईँ लेफ्ट टर्न गर्दै हुनुहुन्छ, स्ट्रेट आउने गाडी छ नि त, उसको राइट अफ वे हो, ए त्योभन्दा त म कटाइदिन्छु भन्ने तपाईँलाई ओभर कन्फिडेन्स जब हुन्छ नि, अनि त्यो गाडी पनि आउँछ, तपाईँ पनि जाँदै गर्दाखेरि दुर्घटना हुन्छ। त्यसले गर्दाखेरि सबैभन्दा दुर्घटनाबाट बच्न पर्ने कुराहरू के भने तपाईँको ड्राइभिङ गर्दाखेरि मोबाइल नचलाउने, स्पिडिङ नगर्ने, अरू भेहिकललाई रेस्पेक्ट गर्ने, पेसेन्स, सबभन्दा पहिला धैर्यता चाहियो क्या तपाईँलाई। म जान्छु होइन कि म सेफ भएपछि जान्छु। जीवन छ र त तपाईँको 5 मिनट बच्छ नि त, जीवन छैन तपाईँको बच्दैन। त्यसले गर्दाखेरि उताबाट भेहिकल आइरहेछ भने जान दिनुहोस् कि त्यसलाई, होइन। भोलि बिहान चाहिँ तपाईँको त्यहाँ गएर म कटाउन सक्छु त 1 सेकेन्ड हो कि तपाईँले म कटाउन सक्छु आधा सेकेन्डमा पनि, त्योभन्दा पहिला म जान्छु जब भन्नुहुन्छ नि, त्यतिखेर त्यही आधा
कति राम्रो कुरा भन्नुभयो, धैर्यता सबभन्दा ठुला कुरा चाहिँ धैर्य।
सेकेन्डको कुरा हो। आधा सेकेन्ड तपाईँले धैर्य, अब जस्तै तपाईँको अर्को कुरा के छ भने त्यो धैर्यता गर्नु भने त्यहाँबाट बस्नुभयो। स्पिडिङ गर्दाखेरि तपाईँ 100को स्पिडमा तपाईँ 100मै चलाउनु भएको छ र म त्यही बाटोमा तपाईँ र म 3 घन्टा सँगै यात्रा गर्नु छ, तपाईँ 120-30मा जाँदै जाँदै हुनुहुन्छ र म 100मा जाँदैछु भने पनि तपाईँ र म पुग्ने भनेको 5 देखि 7 मिनटको फरक मात्रै हो।
फरक मात्रै।
तर तपाईँ आफ्नो लाइफलाई रिस्कमा पारेर जानुभयो, म चाहिँ स्मुथली गएँ। त्यसले गर्दाखेरि त्यो 5-7 मिनट भनेको जीवनमा त्यत्रो धेरै केही पनि होइन नि त। अनि साइडबाट एकदम सिग्नल पनि नदिकन कुदाएर लिएर गइरहेको हुन्छ कि भागेर कहाँ पो जाला जस्तो, रेड लाइट त्यहीँ छ नि त होइन, ठ्याक्कै त्यस्तै कुरा हुन्छ।
अगाडि गएर लाइट पनि फेरि सही कुरा।
त्यसले गर्दा धैर्यता चाहिँ दुर्घटना नहुनुमा। अनि थोरै अर्को कुरा पनि जोडेँ मैले, दुर्घटना नगराउनु, ड्रिङ्किङ एन्ड ड्राइभिङ चाहिँ नगर्नु होइन। यो चाहिँ स्ट्रिक्टली चाहिँ तपाईँको चेकिङ भइरहेको हुन्छ। रक्सी खाएर
ट्याक्कै जोडिहाल्नु भयो, भनिहाल्नु न, के हुन्छ यो खासमा ड्रिङ्क एन्ड ड्राइभमा भेटिहाल्यो, एक्सिडेन्ट भइहाल्यो भने चाहिँ के हुन्छ?
अब टिकटको कुरा परिजाओस्, तपाईँको लाइसेन्स सस्पेन्ड हुन्छ। अब यस विषयमा कुरा गर्ने भने लामै कुरा हुन्छ, तर तपाईँको यदि रक्सी खाएर तपाईँको गाडी चलाउँदै हुनुहुन्छ भने तपाईँले पुलिसलाई राइट अफ वे तपाईँलाई त्यतिखेर पुल गऱ्यो भने तपाईँको लाइसेन्स सस्पेन्ड हुन्छ। तपाईँको लाइसेन्स सस्पेन्ड हुनु भनेको गाडी चलाउन नपाउनु हो। कति समयको लागि गर्छ, तपाईँको प्रकृति हेरेर गर्छ। गाडी चलाउन लेभल हेरेर गर्छ।
अल्कोहलको लेभल हेरेर गर्ने,
तपाईँ चाहिँ गाडी चलाउन नपाउनु भने तपाईँको हातखुट्टा भाँचिनु हो, काम बिग्रनु हो,
कति समयसम्म नपाउने भन्ने कुरा चाहिँ उसको लेभल हेरेर।
तपाईँको लेभल। हजुर, अनि कस्तो कस्तो किसिमको उसलाई सजाय हुने, कतिको जरिमाना हुने भन्ने कुरा त त्यसमा पुलिसले दिने उसको गल्तीको लेभल हेरेर त्यही अनुसार उसलाई जरिमाना गर्नुपर्ने कुरा
अनि कहिलेकाहीँ सुनिन्छ यो अल्कोहलको लेभल पनि साह्रै कम भएको चाहिँ कन्सिडर गर्छ 0.05 कि कति पर्सेन्ट हुँदाखेरि भन्ने, त्यो चाहिँ होइन,
होइन। म आउँदाखेरि चाहिँ यदि तपाईँसँग जी लाइसेन्स होल्डर छ भने 0.5% चाहिँ तपाईँलाई कन्सिडर गर्छ भन्ने चाहिँ थियो होइन। तर अहिले चाहिँ त्यो पनि गर्दैन अरे है, कन्सिडर गर्दैन।
कन्सिडरै गर्दैन।
तपाईँसँग चाहिँ चाहे जी होस् चाहे G2 होस्, तपाईँले रक्सी खाएर बियर खाएर थोरै एउटा बियर त हो नि, कति पर्सेन्ट होला र एकछिन अगाडि खाएको म जान सक्छु त्यस्तो चाहिँ भनेर कहिले पनि नजानु। अप्सनहरू हुन्छन् साथीभाइ, छोड्न भन्ने, उबर हुन्छ, लिफ्ट हुन्छ होइन, तपाईँले अरू प्रयोग गरेर जान सक्नुहुन्छ। तर रक्सी खाएर कहिले पनि आफ्नो मात्रै नभएर बिचरा तिनी बाटोमा हिँड्ने अरू मान्छेको के दोष छ होइन, तिनीहरूको पनि परिवार छ, आफ्नो तपाईँको पछाडि परिवार छन्। त्यसले गर्दाखेरि रक्सी खाएर चाहिँ गाडी नचलाइदिनु होला। तपाईँको थोरै आवेगले गर्दाखेरि चाहिँ तपाईँको मात्रै होइन अरूको पनि जीवन तहस नहस हुनसक्छ।
ठ्याक्कै अरू मान्छेको जीवन तहस नहस भन्ने कुरा सुन्दा बित्तिकै एउटा चाहिँ सम्झना आयो कि जस्तै एकजना साथी असाध्यै नियममा यहाँले भने जस्तै धैर्यतापूर्वक गाडी चलाउने मान्छे पनि दुर्घटनामा पर्नुभयो, तर आफ्नो कारणले होइन अर्काको कारणले।
हजुर हजुर हो,
अब अर्को मान्छेको कारणले पनि यस्तो दुर्घटना हुँदो रहेछ, अब आफ्नै कारणले पनि हुन्छ।
हजुर हो नि,
अब यो दुर्घटना ठ्याक्कै भइहाल्यो भने अनि आत्तिने हुन्छ कि ठ्याक्कै गाडी ठोकिएपछि के गर्ने के गर्ने के गर्ने एकदमै अकमकिने हुन्छ होइन।
हजुर। अब के गर्ने, म के गरेँ, सपनाबाट सुतेर उठेको अनि बिउजिँदाखेरि म बिस्ताराबाट उठ्या जस्तो काँचु काँचु के भयो के भयो है।
हो भने जस्तो हुन्छ। अब के गर्ने, अब प्रक्रिया के हो भने जस्तो हुन्छ। ल ठ्याक्कै सरसर्ती एकदम बुझ्ने गरी भन्नुहुन्छ, ल ठ्याक्कै ल गाडी दुर्घटना पऱ्यो, आफ्नो दोषले कहिले पर्ला कहिले अरूको कारणले पर्ला, त्यसपछि गर्ने प्रक्रिया चाहिँ के हो के हुन्छ सजिलो?
हजुर अरूको हजुर सबैभन्दा पहिला तपाईँको ज्यान छ र सबै छ। तपाईँ आफ्नो ज्यान ठिक छ कि छैन र आफ्नो परिवार साथीभाइहरू गाडीमा कस्तो छन् उनीहरूलाई हेर्नुहोस्, उनीहरूको ठिक छन् कि छैनन्। यदि ठिक छन् भने उनीहरूको अवस्था हेरेर गाडीबाट बाहिर निक्लिहाल्नुहोस्, तपाईँको आगो लागि हुने सम्भावना हुन्छ। तपाईँ बाहिर निक्लिसके पछाडि यदि तपाईँ सब ठिकठाक हुनुहुन्छ भने जसले तपाईँलाई ठोकेको हो अथवा तपाईँले जसलाई ठोक्नु भएको हो त्यसलाई पनि सोध्नुहोस् त ठिक छस् कि छैनस् भनेर होइन। उनीहरू पनि ठिक।
ठ्याक्कै यहाँनिर रोकेँ मैले, गाडीबाट निक्लिन भन्नुभयो, कहिलेकाहीँ सडकको बिचमा एक्सिडेन्ट भएको हुन्छ, अब कहाँ निक्लिने, त्यहीँ ठ्याक्कै बिचमा निक्लिने
हजुर सेफली हेरेर हेरेर तपाईँको दुर्घटना हुने बित्तिकै त हजुर हजुर तपाईँको कुन अवस्थामा ठोकिएको छ होइन।
भनेको गाडी सकेसम्म साइडमा जान्छ भने साइडमा लगाउने।
अब तपाईँको कहिले गएर साइडमा जोतिरहेको हुन्छ, कहिले बिच बाटोमै हुनसक्छ। तपाईँको त्यत्रो गाडी दुर्घटना हुँदाखेरि त साइडको गाडीहरू रोकिसक्छन् होइन। तपाईँले छिटोभन्दा छिटो गाडीबाट बाहिर निक्लिने कोसिस गर्नु पऱ्यो। बाहिर निक्लिएपछि आफ्नो ज्यान हेर्ने, अरूको ज्यान साथीभाइ परिवारको छ उनीहरूलाई ठिक छन् कि छैनन् हेर्ने र अरूलाई हेर्ने। त्यसपछि बल्ल तपाईँको प्रक्रिया हुन्छ। तपाईँको यदि तपाईँलाई एम्बुलेन्स चाहिन पर्ने छ भने 911 कल गर्ने पुलिसलाई, त्यसपछि पुलिस एम्बुलेन्स र दमकल एकैचोटि आउँछन्। यदि तपाईँको गाडी चलाउन योग्य छ, तपाईँको फिट एन्ड फाइन हुनुहुन्छ भने जोसँग दुर्घटना भएको हो त्योसँग चाहिँ तपाईँले इन्सुरेन्स एक्सचेन्ज गर्ने, आफ्नो इन्सुरेन्स अनि information, driver information, vehicle information अनि एक्सचेन्ज गर्ने र तपाईँको
भनेको उसको आफूले लिएर फोटो खिच्ने, आफ्नो चाहिँ दिएर दिने र फोटो खिच्ने।
आफ्नो उसलाई दिने, हजुर एक्सचेन्ज गर्ने। अनि त्यसपछि कसको गल्ती हो भने त तपाईँलाई ठोक्ने बेलामै बाहिर निक्लेपछि नै थाहा हुन्छ। अनि त्यतिखेर अनि त्यसपछि तपाईँ भेहिकलको इन्फर्मेसन, आफ्नो ड्राइभरको इन्फर्मेसन सेयर गरिसके पछाडि यदि तपाईँको गाडी चलाउन योग्य छ भने तपाईँ लिएर गएर सेफली सबभन्दा पहिला चाहिँ कोलिजन रिपोर्टिङ सेन्टर छ तपाईँको, जहाँ तपाईँको नजिकको त्यो रिपोर्टिङ सेन्टर छ त्यहाँ गएर आफूले आफ्नो इन्फर्मेसन, अर्को गाडीको इन्फर्मेसन र कसरी कुन दिशामा जाँदाखेरि कस्तो अवस्थामा चाहिँ दुर्घटना भएको भनेर रिपोर्ट गर्ने। त्यो रिपोर्ट चाहिँ लिएर गएर इन्सुरेन्स कम्पनीलाई फोन गरेर यस्तो यस्तो भएको थियो भनेपछि सबै कुरा इन्सुरेन्स कम्पनीले टेक केयर गर्छ, केही कुरा डराउनु पर्दैन। कहिलेकाहीँ बिचमा सामान्य दुर्घटना भएको छ भने दुईवटा ड्राइभरको अन्डरस्ट्यान्डिङमा पनि त्यहीँ इन्सुरेन्समा म्युचुअल अन्डरस्ट्यान्डिङमा चाहिँ तपाईँको त्यहीँ सल्भ हुने पनि हुन्छ।
म्युचुअल अन्डरस्ट्यान्डिङ
तर कतिपय कुरामा चाहिँ त्यहाँ गर्छु भन्ने गल्ती गरे पनि पछि चाहिँ तिनीहरूले इग्नोर गरेको हुनाले तपाईँले यदि दुर्घटना भएको छ भने रिपोर्ट चाहिँ गर्नै पर्छ तपाईँले। यदि उसले चाहिँ भोलि गर्दिनँ भन्यो भने तपाईँसित चाहिँ प्रमाण हुन्छ होइन।
रिपोर्ट गरेको।
त्यसले गर्दाखेरि तपाईँ एनी टाइम इन्सुरेन्समा जान सक्नुहुन्छ। त्यसले गर्दाखेरि 48 घन्टाभित्र रिपोर्ट चाहिँ गर्नु पऱ्यो तपाईँ।
अनि त्यही सँगसँगै ठ्याक्कै एक्सिडेन्ट पर्दा बित्तिकै टोवालाहरू चाहिँ गुर्र आउने र तपाईँको गाडी झ्याप्प लिएर जाने र उनीहरूले कहाँ लिएर जान्छन् त्यहीँ पछि पछि दौडिने पनि हुँदो रहेछ होइन।
हजुर, त्यस्तो पनि हुन्छ। हजुर,
अब यो के चाहिँ गर्ने, उनीहरूसँग सँगसँगै जाने हो कि यो टोवाला भन्दा बित्तिकै कस्तो लाग्दो रहेछ, यो प्रहरीले पठाएको सरकारले पठाएका मान्छे हुन् कि यिनीसँग जानुपर्छ कि जस्तो पनि लाग्छ, त्यो चाहिँ के हो त्यो चाहिँ भन्नु नि।
तिनीसँग जानुपर्छ भन्ने जस्तो लाग्छ। तिनीहरू चाहिँ नेपालमा ठ्याक्कै हामीले जस्तै बुटोलबाट, नारायणगढबाट, पश्चिमबाट, बिर्तामोडबाट, जताबाट चढ्दाखेरि पनि गाडीहरू आउँछन्, प्यासेन्जर ताने ताने गरेर मेरोमा जा मेरोमा जा भन्छन् नि, त्यही किसिमका जस्तो लाग्यो मलाई है। मैले पढ्दाखेरि फिल त्यो गरेको। तिनीहरू चाहिँ एक किसिमको त्यो तिनीहरूको सर्कल हुन्छ, अनि त्यो एक्सिडेन्ट हुने बित्तिकै यहाँनिर गाडी ठोकिया छ भने एउटाले भन्छ र सबैलाई थाहा हुन्छ क्या, अनि जो नजिक छ त्यो पुग्छ, पुग्दा पुग्दै तिन चारवटा पुगिरहेको हुन्छन् क्या तिनीहरू। अनि म पहिला आएको थिएँ भन्ने हिसाबले तिनीहरूले लैजान्छन्। त्यसमा चाहिँ तपाईँले गाडी चलाउन योग्य छ भने तिनीहरूको पछि लाग्न पर्दैन, र अनि चिनेको कोही छ भने पनि तिनीहरूको पछि लाग्न पर्दैन, तिनीहरूको कमी।
भनेको चाहिँ सर्भिसिङ सेन्टरमा चिनेको ठाउँ छ भने त्यहीँ लान सकिन्छ।
हजुर हजुर, त्यहीँ लान सकिन्छ, तिनीहरूको पछि लाग्न पर्दैन, आत्तिनु हुँदैन। तपाईँले यसपछि जस्तै मेरो नम्बर छ, अरू कसैको नम्बर छ, कसैलाई चिन्नुहुन्छ भने चाहिँ के गर्ने भने मेरो गाडी यस्तो भयो के गर्ने होला भन्ने, तर अप्सनै छैन, तपाईँको गाडी चलाउन योग्यै छैन भने चाहिँ तपाईँ अलिअलि घाइते पनि हुनुभएको छ भने त त्यो अवस्थामा तिनीहरूको पछि लाग्नु बाहेक सिवाय केही हुँदैन। तिनीहरूको कमिसन हुन्छ कि जुन गाडी ठोकिएको छ तिनीहरूले लिएर गयो भने यति ल्याइदिए बापत त्यही मलेखुमा प्यासेन्जर ल्याउने बित्तिकै ड्राइभरलाई त्यो खाना फ्री गरे जस्तो तिनीहरूलाई चाहिँ यति ल्याउने बित्तिकै यति कमिसन भन्ने जस्तो हुन्छ कि त्यसले गर्दाखेरि तिनीहरूले टिपेर लैजाने चाहिँ ऊ गर्छन्। त्यो गाडी लतारेर मात्रै कति तिनीहरूले 250 लिने त हो नि, त्यसपछि बाँकी चाहिँ बनाउने ठाउँहरूले रिपेयरिङ सेन्टरहरूले तिनीहरूलाई ल्याइदिए बापत दिन्छ।
अनि कतिपय अवस्थामा कस्तो लाग्छ भन्दाखेरि गाडी दुर्घटना परिहाल्यो भने अब बिमा दाबी त गरिन्छ, इन्सुरेन्समा दाबी गरिन्छ।
हजुर हजुर
अनि नेपालको अनुभवमा चाहिँ इन्सुरेन्सले 100% कभरेज गर्दैन कि, कहिलेकाहीँ त्यो 60-70% मात्रै कभरेज गर्ने, आफूले पे गर्नुपर्ने हुन्छ।
हजुर
यहाँ चाहिँ त्यस्तो दुर्घटना पर्दाखेरि गाडीको कभरेज चाहिँ इन्सुरेन्सले कसरी गर्छ, 100% चाहिँ हुँदैन।
हजुर।
अनि कस्तो कस्तो अवस्थामा चाहिँ इन्सुरेन्सले कभर गर्दैन अथवा के हुन्छ यस्तो?
यसमा अब यो सबै कुरा चाहिँ म इन्सुरेन्स एजेन्ट अथवा इन्सुरेन्स सम्बन्धी विज्ञता छैन, तर एक्सपिरियन्सको आधारमा मैले भन्नुपर्ने हुन्छ होइन। यसमा के हुन्छ भने थोरै लामो कुरा गरौँ है। यसमा तपाईँले कुन प्रकृतिको इन्सुरेन्स गर्नुभएको छ भन्ने कुरामा हुन्छ। यदि थर्ड पार्टी तपाईँको पुरानो गाडी छ भने थर्ड पार्टी मात्रै हुन्छ। यदि दुर्घटना भयो, तपाईँको गल्ती छ अर्को भने त्यो इन्सुरेन्स तपाईँको गाडी बनाइदिन्न, त्यो थर्ड पार्टी इन्सुरेन्स भयो। अर्कोलाई उसले इन्सुरेन्सले टेक केयर गर्छ, इन्सुरेन्सले सबै बनाइदिन्छ। र तपाईँसँग फुल इन्सुरेन्स छ भने त्यसमा डिडक्टेबल भन्ने हुन्छ। जस्तै तपाईँको गल्ती छैन भने तपाईँको जस्तै 250, 500, 1000 कति चाहिँ तपाईँले डिडक्टेबल, तपाईँले इन्सुरेन्स पोलिसी किन्दाखेरि यतिसम्मको खर्च म आफै गर्छु भनेर जस्तै 200, 500, 1000 होइन कति भन्नुभएको छ त्यो चाहिँ कटाएर अरू बाँकी सबै इन्सुरेन्स तिर्छ क्या तपाईँको। त्यसले गर्दाखेरि इन्सुरेन्सले नेपालमा जस्तै तनाव दिने केही हुँदैन। तपाईँले यस्तो भयो भनेर रिपोर्टिङ मात्रै
तपाईँको आफ्नो गल्ती भए पनि अर्कोले भए पनि इन्सुरेन्सले कभर गर्छ, त्यही डिडक्टेबल भए कभर गर्छ।
केही सबै कुरा डिडक्टेबल बाहेक सबै कभर गर्छ। र थोरै मैले यसमा तपाईँले इन्सुरेन्सको कुरा ल्याउने बित्तिकै म जोड्न खोजेको के भने जस्तै हामी अहिले ब्राम्पटन, मिसिसागा, टोरन्टो, जिटी एरियामा जुन बस्छौँ नि हामी, यहाँ बस्ने हाम्रो अब अरू देशका मान्छेहरूले पनि त गर्छन् भन्ने सुन्छु, तर मैले हामी नेपालीहरूले जस्तै ब्राम्पटनमा बस्ने, टोरन्टोमा, स्कार्बोमा बस्ने, यहाँ यो एड्रेसमा धेरै दुर्घटना हुने भएको हुनाले उनीहरूले एड्रेस चाहिँ बाहिरको जस्तै गलको, किस्नरको, लन्डनको होइन त्यता राख्ने गर्छन् होइन।
सही कुरा गर्नुभयो।
अब त्यो केही नहुँदासम्म केही नहुने हो। यहाँ हाम्रो केही दाजुहरूको भाइहरूको दुर्घटना हुँदाखेरि गाडी हराउँदाखेरि चाहिँ इन्सुरेन्सले एक पैसा पनि नतिरेको पनि मैले देखिरहेको छु आफै कोल्कीबाट।
भनेको त्यो भनेको तपाईँको ड्राइभिङ लाइसेन्सको एड्रेस र तपाईँको गाडीको ओनरको एड्रेस चाहिँ एउटै हुनु पऱ्यो।
बस्ने ठाउँ चाहिँ हजुर, यदि तपाईँको जहाँ तपाईँ बस्नुहुन्छ त्यो लाइसेन्स त्यही ठाउँकै हुनु पऱ्यो क्या तपाईँले। त्यसले गर्दाखेरि यदि एक ठाउँ बस्नुहुन्छ अर्को ठाउँमा तपाईँले के अरे इन्सुरेन्सको ड्राइभिङ लाइसेन्सको एड्रेस राखेर इन्सुरेन्स एप्लाई गर्नुभयो, ए म यहाँ बस्छु भनेर कम रिस्क भएको ठाउँमा चाहिँ तपाईँले कम इन्सुरेन्स भएको ठाउँमा देखाउनु भयो, एकछिन तपाईँलाई सस्तो त आउँछ, तर पछि केही भइसके पछाडि सबै स्मुथ जाने केही नहुँदासम्म भइसके पछाडि बल्ल तपाईँलाई समस्या आउँछ।
इन्सुरेन्सले चाहिँ समस्या दिन सक्छ।
त्यसले गर्दा तपाईँ जहाँ बस्नुहुन्छ त्यहाँको चाहिँ एड्रेस राख्नुहोस् भनेर म विनम्र अनुरोध गर्छु।
धन्यवाद सर कमल सर, एकदमै गजब कुराकानी भयो होइन। यो सायद यो नयाँ लाइसेन्स लिन खोज्ने विद्यार्थीदेखि लिएर गाडी चलाउने साथीहरू सबैलाई चाहिँ यो प्रभावकारी भयो होला भन्ने जस्तो लाग्छ।
हजुर
केही छ अन्तिममा? मैले चाहिँ सोध्न छुटाएको अथवा यहाँलाई चाहिँ यो चाहिँ भनिहालौँ, यो नयाँ साथीहरूलाई पनि जो लाइसेन्स लिन खोज्नु भएको छ अथवा ड्राइभिङ गर्ने साथीहरूलाई केही भनौँ भन्ने छ?
अब यो ड्राइभिङको कुरा गर्दाखेरि मलाई धेरै कुराहरू भन्न मन छ, जुन कुराहरू हामीले समेट्न सकेनौँ, किनकि टाइम पनि हामीसँग लिमिटेड नै हुन्छ होइन, टाइम फ्रेम पनि कम छ। अब धेरै कुरा जस्तै लाइसेन्स लिने प्रक्रिया, इन्सुरेन्सको कुरा, दुर्घटना भइसके पछाडिका कुरा, गाडी सेफली कसरी चलाउने भन्ने कुरा, अनि कसरी तपाईँले नयाँ ड्राइभरहरूलाई कसरी हामीले सिकाउन सकिन्छ उनीहरूका टिप्सका कुराहरू भए, अनि चाहिँ तपाईँको टिकट कसरी आफूले बचाउन सकिन्छ र इन्सुरेन्स कसरी कम गर्न सकिन्छ भन्ने कुराहरू, धेरै कुराहरू, लामो कुराहरू मसँग गर्नुपर्ने धेरै कुराहरू छन्, तर हामीसित टाइम कम भएको हुनाले फेरि
यही कुरा तपाईँले ठ्याक्कै जे जे भन्नुभयो नि, यिनै कुराको विषयमा साथीहरू कसैलाई चाहिँ जिज्ञासा छ भने यहाँलाई सिधै फोन गरेर सोध्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ।
सिधै फोन र आफूलाई जस्तै कुनै कुरा समस्या पऱ्यो भने, जस्तै दुर्घटना भइसके पछाडि अथवा लाइसेन्स लिने बेलामै लिखित दिनकै लागि तपाईँलाई समस्या भयो भने सबै कुरा म गाइड गर्छु बिना पैसामा, गाडी सिकाएको मात्रै पैसा लिन्छु।
धन्यवाद छ कमल सर, ल यहाँलाई धेरै धेरै धन्यवाद छ। ल फेरि पनि हामी यस्तै यस्तै खालको गफ गर्दै गरौँला।